दुर्गा प्रसाईंको हेरचाह गर्न हिरासतभित्रै बडीगार्ड। चैत 15 गते काठमाडौँ तिनकुनेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईं 13 दिनदेखि हिरासतमा छन्। चैत 28 गते भारतको आसाममा पक्राउ परेका प्रसाईलाई भोलिपल्ट नेपाल ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पहिलो पटक 12 दिन म्याद थप गरिएका प्रसाईलाई बुधबार थप 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। अझै थप हिरासतमा राख्न परे आइतबार पुनः अदालत उपस्थिति गराउनुपर्छ। प्रसाईमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले 5वटा कसुरमा अनुसन्धान गरिरहेको छ। आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान र संगठित अपराधको कसुरमा मुद्दा चलाउने तयारी छ। प्रहरीले यो घटनाको आरोपितहरूलाई संगठित अपराध समेतको कसुरमा 2 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। प्रसाई समेत 24 जनालाई राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान भइरहेको छ। बाँकी 61 जनालाई आपराधिक उपद्रवमा अनुसन्धान भइरहेको छ। भाटभटेनीका सामान लिएर भाग्ने र तिनकुनेको घटनामा प्रत्यक्ष संलग्नता नदेखिएकाहरूलाई भने प्रहरीले रिहा गरेको छ। अहिलेसम्म 21 जना थुनामुक्त भएको काठमाडौँ परिसरका प्रवक्ता अपिल राज बोहराले बताएका छन्। उनीहरू थुनामुक्त गरे पनि अनुसन्धान भइरहेको र मुद्दा चलाउने तयारी भइरहेको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने उहाँहरूले मुद्दाबाट छुटकारा पाउनु भएको होइन, थुना बाहिरै राखेर अनुसन्धान हुने हो। हामीले खोजेको बखत उपस्थिति हुने शर्तमा छाडिएको छ। मुद्दा अदालतमा बुझाउँदा उहाँहरू पनि उपस्थिति हुनुहुन्छ। अरू 85 जना भने अझै हिरासतमा छन्। त्यस दिन 2 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न केही व्यक्ति अझै फरार छन्। पहिचान भइसकेका व्यक्तिहरूको सूची नै बनाएर प्रहरीले खोजी गरिरहेको छ। केही भारत भागेका प्रहरीको दावी छ। यो घटनाको मुख्य योजनाकार दुर्गा प्रसाई नै भएको प्रहरीले दावी गरेको छ। चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनको कमान्डर तोकिएका थिए प्रसाई। उनले नै प्रहरीलाई पेल्ने गरी गाडी चलाएका थिए। यसकारण प्रहरीले उनलाई ज्यान मार्ने उद्योगमा पनि अनुसन्धान अगाडि बढाएको छ। यो दिनको हिंसात्मक प्रदर्शन नसकिँदै प्रसाई फरार भएका थिए। प्रसाई फरार भए पनि उनका सहयोगीहरूलाई भने प्रहरीले त्यसै दिनबाट पक्राउ सुरु गर्यो। उनका आसपासमा सबै पक्राउ गर्दा पनि प्रसाई भने आफ्नो बडीगार्ड दीपक खड्कासँग भारत भागिसकेका थिए। उनलाई पनि आसामबाटै पक्राउ गरेर 29 गतेदेखि हिरासतमा राखिएको छ। तर प्रसाईलाई र खड्कालाई हिरासतभित्र छुट्टा छुट्टै कोठामा राखियो। प्रसाईलाई मात्र एउटै कोठामा राखिएको थियो। अर्को कोठामा थिए धब्बल समेश्वर रविन्द्र मिश्र। आफूलाई एक्लै राखेपछि प्रसाईले आफ्ना सहयोगीहरूलाई पनि सँगै राखिदिन प्रहरीलाई अनुरोध गरे। यी त मेरा प्राण हुन्, यिनीहरू बिना त म बाँच्नै सक्दिनँ भनेर उनले भनेका थिए। उहाँ क्यान्सरको बिरामी पनि हुनुहुन्छ, त्यही भएर हेरचाह पनि हुन्छ भनेर एकजना सहयोगीलाई सँगै राखिदिएका छौँ, परिसरका एक अधिकारीले भने। यसअघि पक्राउ पर्दा उनलाई अदालतकै आदेशमा ललितपुरको क्यान्सर अस्पतालमा राखिएको थियो। यसपटक पनि उनलाई हिरासतमा राख्दै अदालतले स्वास्थ्य उपचारको व्यवस्था गर्न भनिएको छ। त्यसपछि प्रहरीले उनका सहयोगी रामकुमार धिमाललाई पनि साथै राखेको हो। धिमाल तिनै व्यक्ति हुन् जो दुर्गा प्रसाईसँग हतियार सहित सर्वोच्च अदालतमा प्रवेश गर्दा पक्राउ परेका थिए। धिमाल पूर्व सैनिक हुन्। नेपाली सेनाबाट अवकाश भएपछि उनी दुर्गा प्रसाईको सुरक्षा गार्ड छन्। प्रसाईले प्राय जहाँ जाँदा पनि धिमाल र खड्कालाई नै लैजान्छन्। सर्वोच्च जाँदा पनि हतियार सहित प्रवेश गरेका धिमाल र खड्कालाई प्रहरीले पक्राउ गरेको थियो। यो मुद्दा अझै टुङ्गिसकेको छैन। उनीहरूसँग तिनकुने घटनाबारे प्रहरीले सोधपुछ गरेको छ, तर दुवैजनाले आफ्नो संलग्नता नरहेको बताएका छन्। उनीहरूले दुर्गा प्रसाईको बारेमा पनि कुनै कुरा बताउन मानेका छैनन्। थाहा छैन भन्दै उनीहरू पन्छिरहेका अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। दुर्गा प्रसाईले पनि प्रहरीले एउटै कुरा नबताएको ती अधिकारीहरूको दावी छ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, एउटै प्रश्नको जवाब पनि थरी थरी दिनुहुन्छ। सत्य कुरा बोल्नु भएको छैन। प्रहरी स्रोतले भने प्रसाई निकट स्रोतका अनुसार उनले फेरि क्यान्सरको बिरामी भएको भन्दै थुनामुक्त गर्न र अस्पतालमा बस्न पाउनु पर्ने माग गर्दै अदालतमा निवेदन दिने तयारी गरेका छन्।